फर्सीको मुन्टा भयो। अब मैले यहाँबाट टिप्दिएँ भने हेर्नुहोस्, यहाँबाट टिप्दिएँ भने यो मुन्टा पनि नाश हुने भयो, यहाँबाट पलाउने पनि मुन्टा नाश हुन्छ, यहाँबाट पलाउने मुन्टा पनि नाश हुन्छ। त्यसैले हामीले जहिले पनि फर्सीका मुन्टा हेर यहाँबाट टिप्दिनुपर्छ। ल हेर्नुहोस्, यसरी यसरी मुन्टा पहिलो पटक यसरी मुन्टा टिप्दिएपछि ल हेर्नुहोस् किसान मित्रहरू, मेरो अगाडि हजुरले देखिसक्नु भएको छ यो मुन्टा खाने फर्सी जुन मैले लगाएको थिएँ। यो मैले मुन्टा खाने फर्सी फागुनमा रोपेको थिएँ, अहिले मुन्टा पलाएको छ। ल हेर्नुहोस्, मैले यो मुन्टा एकचोटि पनि टिपेको छैन। आज मैले हजुरहरूलाई फर्सीका मुन्टा पहिलो पटक टिप्ने तरिका सिकाउन गएको छु। मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। हामीले यो फर्सीमा अलिकति टेक्निक पुर्याएर हामीले फर्सीका मुन्टा टिपियो भने मलजल हामीले हालेर फर्सीका मुन्टालाई हामीले धेरैभन्दा धेरै हामीले एउटा बोटबाट हामीले धेरै मुन्टा हामीले निकाल्न सकिन्छ। फर्सीको मुन्टा भयो। अब मैले यहाँबाट टिप्दिएँ भने हेर्नुहोस्, यहाँबाट टिप्दिएँ भने यो मुन्टा पनि नाश हुने भयो, यहाँबाट पलाउने पनि मुन्टा नाश हुन्छ, यहाँबाट पलाउने मुन्टा पनि नाश हुन्छ। त्यसैले हामीले जहिले पनि फर्सीका मुन्टा हेर यहाँबाट टिप्दिनुपर्छ। ल हेर्नुहोस्, यसरी यसरी मुन्टा पहिलो पटक यसरी मुन्टा टिप्दिएपछि यो आफै यो फर्सीका मुन्टाले यो फर्सीको झालले एकदम चारैतिरबाट मुना हाल्ने गर्दछ। ल हेर्नुहोस्, अब यहाँबाट पनि एकदम मुना हाल्छ, यहाँबाट पनि मुना हाल्छ। ल हेर्नुहोस् है, चारैतिरबाट एकदम राम्रो तरिकाले मुना हाल्छ। त्यसैले यो बेच्नुभन्दा पनि हामीले यसरी ठ्याक्क ल हेर्नुहोस् यी मैले यसको पनि चिम्टिदिएँ, ठ्याक्कै वान्ची गरिदिएँ जस्तो हुन्छ। ल हेर्नुहोस् यी यसलाई पनि मैले चिम्टिदिएँ। ल हेर्नुहोस् यी यसरी नै मैले अब प्रत्येक मुन्टाहरूलाई चिम्टिदिन्छु। 10 दिनपछि त्यसको चारैतिरबाट एकदम राम्रो तरिकाले पलाउँछ। ल हेर्नुहोस्, ए मैले यसरी मुन्टा टिप्दिएको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए यसको माया नमानिकन हामीले टिप्थ्यौँ भने चारैतिरबाट एकदम राम्रो तरिकाले मुन्टा पलाउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए यसको पनि मैले मुन्टा टिप्दिएँ, यसको पनि टिप्दिएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी ट्याक्क ट्याक्क हामीले मुन्टा टिप्थ्यौँ भने धेरै मुन्टा पलाउँछ। ल हेर्नुहोस्, यसरी हामीले विधि गर्नुपर्छ। ल हेर्नुहोस्, यी एकदम राम्रो विधि रहेछ यो। अझ हामीले नै अर्को कुरा के गरौँ भने एउटा कुरा छ भनौँ, मैले सबै मुन्टा टिप्दिन्छु, एउटा नछुटाइकन मैले सलक्क फर्सीको मुन्टा टिपिसकेँ। यहाँ पनि रहेछ, हेर्नुहोस् भन्नु है, यो विधि गर्नुहोस्। तपाईँको यो फर्सीको झालले एकदम धेरै मुन्टा हाल्ने गर्दछ। साथै हामीले अझै यो छ नि, यो आख्लाबाट हामीले यसरी पुरिदिनुपर्छ। यसरी ल हेर्नुहोस् है, यसरी पुरिदिनुपर्छ। यसरी हामीले पुरिदियौँ भने अर्को पनि फर्सी यहाँबाट अर्को बिरुवा निस्किन्छ। ल हेर्नुहोस्, यो विधि पनि हामीले गर्नुपर्छ। टाइममा हामीले गरियो भने धेरै फर्सीका झालहरू उत्पादन हुन्छन्। ल हेर्नुहोस् यी यसरी है, यो आख्ला पुरिदिने, पानी पनि हाल्नुपर्छ होइन, खनेर पुर्दा पनि हुन्छ। ल हेर्नुहोस्, मैले यो विधि गरेको छु। ल हेर्नुहोस्, म अर्को भिडियो पनि देखाउँछु। ल हेर्नुहोस् है, यसरी एकदम सजिलो तरिका है यो। ए मैले खोर्सेको छु। ल हेर्नुहोस् है, हल्का गहिरो जस्तो बनाउने। ल हेर्नुहोस्, ए पुरिदिएँ। ल हेर्नुहोस्, अब यहाँबाट पलाउँछु। ल हेर्नुहोस् है, ए यसरी पुरिदिएँ मैले। अब अर्को, अब यहाँबाटै पलाउँछु, अर्को बिरुवा भइहाल्छ। जरा हालेपछि हामीले यहीँ यहाँबाट काटिदिनुहुन्छ। एकदम यसरी हामीले धेरै फर्सी का बिरुवाहरू, फर्सी हामीले झालहरू, धेरै फर्सीका झालहरू उत्पादन गर्न सकिन्छ। पहिलोपटक फर्सीको मुन्टा नटिप्ने होइन, मैले भनेअनुसार मुन्टो मात्रै, टुप्पोको मुन्टो मात्रै चोरिदिने।
चुँडिदिएपछि अनि ट्याक्क ट्याक्क तपाईँले यसरी गाडिदिनु भने ल हेर्नुहोस् यहाँ पनि छ, यो चिसो हुनुपर्छ क्या, माटो लगाएर हालिदियो हुन्छ क्या, यहाँ चिसो छ जरा हालिहाल्छ। यो विधि गर्नुभयो भने एकदम राम्रो हुन्छ। यो विधिमा फेरि हामीले प्रशस्त रूपमा मल हालेको हुनुपर्छ। खेतमा चारैतिर सर्लक्क मल हाल्दै हुन्छ, मलले पनि पूर्ति हुन्छ, त्यो चिसो हुन्छ, मलले पनि पूर्ति हुन्छ। ल हेर्नुहोस्, यसरी हामीले फर्सी खाने फर्सीका मुन्टा पहिलोपटक हामीले टिप्ने तरिका र फर्सीको झालको आँख्लालाई हामीले गाडिदिनुपर्छ। ल हेर्नुहोस्, तिनवटा झाल छन् नि यहाँ, एउटा दुईटा, एउटा एउटा दुईवटा तिनवटा चारवटा झाल छन्, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा झाल छन्। अब 8-9 दिनपछि यहाँ फर्सीले ढाकिन्छ, यो ढाकिदिन्छ क्या यो ठाउँ यस्तो हुन्छ। यसरी हामीले आइडियाले गरियो भने एकदम राम्रो हुन्छ। आँख्ला पुर्नुपर्छ सर्लक्क यसरी होइन, आँख्ला पुरिदिनुहोस्, आँख्ला पुरिदिनुहोस्, पानी हाल्नुहोस् एकदम। हामीले त्यसरी फर्सीका मुन्टा एकदम तयार हुन्छन्, हामीले धेरै फर्सीका मुन्टा हामीले बेच्न सकिन्छ। यो विधिले के थाहा हुन्छ भन्दाखेरि फर्सीका मुन्टा धेरै आउँछन् होइन, र पहिलोपटक नटिपिकन हामीले अब दोस्रो पटक टिप्दाखेरि त्यसको डबल त्रिपल हुन्छ। यसरी हामीले फर्सी खेती गर्न सकिन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है, ताकि म यस्तै नयाँ नयाँ भिडियो लिएर आउने गर्दछु। अनि हामीले यो अब ल हेर्नुहोस् है, फर्सीका मुन्टा बिक्न छोड्यो भने हामीले कैँडा बेच्न सकिन्छ। कैँडा पनि बिक्न छोड्यो भने हामीले फर्सी छिप्प्याएर हामीले ठुलोभन्दा ठुलो बनाएर हामीले फर्सी बेच्न सकिन्छ। हामीले तिन तरिकाले हामीले फर्सी खेती गर्न सकिन्छ। हामीले यसरी पहिलो पटक फर्सीका मुन्टा टिपिसकेपछि हेर्नुहोस् यस्तो मजाले आँकुरो हालेर पलाएको हुन्छ। ल हेर्नुहोस्, साथै हामीले अनि फर्सीका आँख्लाहरू पनि हामीले गाडिदिनु पर्ने हुन्छ। यसरी हामीले फर्सी खेती गरियो भने हामी फर्सीका मुन्टा बेचेर हामीले धेरैभन्दा धेरै आर्थिक आर्जन गर्न सकिन्छ। साथै हामीले फर्सीका कैँडा फर्सी ठुला बनाएर हामीले बेच्न पनि सकिन्छ।